तत्कालीन सरसन साल 2021 सालमा 1,25,000मा 7 बिघा पुग नपुग जमिन बिक्री गरेर त्यस बेलाको शिरपाँचको सरकारले किनेको, त्यो दरबारसहित किनेको भन्ने कुरा मेरो बुवा देवीप्रसाद गिरीले मालमा चाहिँ खरदार हुने बेलामा मेरै हातले रजिस्ट्रेसन पास गरेको भन्ने सुनाउनु भएको चाहिँ थियो। त्यसपछि समय परिवर्तन भयो। 2046 सालको आन्दोलनपछि पञ्चायत व्यवस्था ढलिसकेपछि त्यो अस्तव्यस्तको रूपमा चाहिँ गयो। त्यसपछि त्यो ठाउँमा अतिक्रमण सुरु भयो, किनभने त्यसको रखवाला गर्ने, त्यसलाई चाहिँ संरक्षण गर्ने कुनै चाहिँ के चाहिँ सङ्घ संस्था अथवा सरकार चाहिँ भएन। जसले जहाँ मन लाग्यो त्यहीँ खाली जग्गा देख्यो त्यहीँ आयो छाप्रा हाल्यो, अनि बिस्तारै के चाहिँ पक्की भवनहरू हुन सक्नेले बनाए, नहुन सक्नेले त्यही छाप्रामा गुजारा गरेर आज 30-35 वर्ष चाहिँ भएको कुरा यथार्थ कुरा चाहिँ हो। तपाईँको त्यो पातुखोला बगर जो भनिरहनु भएको छ त्यो कुनै बेलामा मोहनमान श्रेष्ठका बाबुले त्यसलाई जोतखन गरेर खोर्सेर बगरलाई खेतीयोग्य जमिन बनाएको थिए। र यहाँलाई स्मरण गराउन चाहन्छु, हाम्रो नयाँ युगबोधका सम्पादक नारायण गुरुले एउटा लेखै लेख्नु भएको थियो, बुढो र बगर भनेर चाहिँ त्यो चाहिँ के विषय उहाँलाई इङ्गित गरेर एउटा लेखै लेख्नु भएको थियो। त्यसरी उहाँले अलिकति जमिन चाहिँ के बनाउनु भएको थियो र त्यो जमिन कुनै बेलामा नामीनगर मौजा अन्तर्गत पर्ने चाहिँ जमिन चाहिँ हो। तर बिस्तारै खोलाले खाइसकेपछि मान्छेले त्यसलाई चाहिँ छोड्दै गए, किनभने उत्पादन हुँदैन, मालपोत तिर्नु पर्यो। उत्पादन नभएपछि मालपोत कहाँबाट तिर्न सक्ने? तपाईँलाई पनि थाहा छ होला कि कतिपय जमिनहरू यस्ता दाङमा छन् जो पोतायत चाहिँ के भनेपछि पोततिर खाऊ भनेर छोडेका जमिनहरू पनि थुप्रै छन्। त्यसैले यसको संरक्षण हुन चाहिँ सकेन। र त्यसपछि कालान्तरमा हामीले ठुलो चाहिँ के सङ्घर्ष गऱ्यौँ। तपाईँहरूले पनि हामीलाई साथ दिनुभयो, सामाजिक सङ्घ संस्था विभिन्न निकायलाई साथ दिएको फलस्वरूप राप्ती प्रादेशिक अस्पताल स्थापना हुन चाहिँ सक्यो। र त्यस बेलाको चाहिँ मन्त्री परिषदले 3 बिघा केही चाहिँ जमिन यसको नाउँमा भोगाधिकार चाहिँ दिएको चाहिँ छ। र त्यसपछि त्यो राप्ती प्रादेशिक अस्पतालको सञ्चालक समितिहरू, व्यवस्थापन समिति जो चाहिँ थियो, त्यसले त्यो आफ्नो जमिनको के चाहिँ छुट्याएर कहाँसम्म मेरो सिमाना छ, हामीले चाहिँ कहाँसम्म चाहिँ के चाहिँ भोगचलन गर्न सक्ने अधिकार हामीलाई दिएको सरकारले, त्यो खोजखबरी गर्नुपर्ने हो। त्यो त के छ भनेपछि त्यस बेलाको विभिन्न कालखण्डमा व्यवस्थापन समितिहरू आउने र जाने भइराखे, तिनीहरूले ख्याल नगरेको कारणले, त्यतातिर चासो नदिएको कारणले के छ भनेपछि जमिनहरू अतिक्रमण भएको छ। र अब अहिले आएर समस्या ठुलो खडा भएको छ। 30-35 वर्ष, 20-25 वर्ष, 5-10 वर्षदेखि मान्छेहरू बसी बसिरहेछ। अब ती मानिसहरूलाई अहिले उठाउँदाखेरि फेरि एउटा ठुलो समस्या खडा हुन्छ। त्यसैले अब यो स्थानीय सरकार जो चाहिँ छ अहिले चाहिँ के छ भनेपछि एमालेको चाहिँ मेयर साहब हुनुहुन्छ, टिमै छ। अब यसलाई उहाँहरूले बडा सूक्ष्म ढङ्गले अध्ययन गरेर यसको समस्याको समाधान चाहिँ गरिनुपर्छ। प्रादेशिक अस्पतालको जमिन पनि कसैले अनाधिकृत रूपमा हडप्न पनि हुँदैन र त्यहाँ बसोबास गर्ने मानिसहरू यदि खासै सुकुम्बासी छन् भने उनीहरूको पनि एउटा समस्या समाधान पर्छ। यो सबै हाम्रो सामूहिक दायित्व हो।